कम्पनी साहुको बुवाले भने कम्पनी साहुलाई पिटेका छन् दर्शकबिनहरू। जब कम्पनी साहुले सलिनाले मलाई माया एकदम गर्छ, माया गर्छ, म उसँगै बिहा गर्छु, उसँग बिहे गर्छु, उसैसँग अब जिन्दगी काट्छु, ऊ राम्रो असल व्यक्ति हो, त्यसैले मैले उसँगै बिहे गर्छु भनिसकेपछि कम्पनी साहुको बुवाले उसलाई भने एकदम गालामा झापड हानेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब के होला त दर्शकबिनहरू? सलिना र कम्पनी साहुको बिहे होला त दर्शकबिनहरू? भूपेन्द्रलाई अरूको श्रीमानलाई त्यसरी तटजिरहेकी थिइन् पहिला भने, अनि उसँग बिहे गर्छु, डिभोर्स दिएर बिहे गर्छु भनेको कुरा सबै उसलाई थाहा भएको थियो दर्शकबिनहरू। अब के हुने होला त? मेरो युट्युब च्यानल पुरा हेर्नुहोला दर्शकबिनहरू। हो दर्शकबिनहरू, वास्तवमा भन्नुपर्दा कान्छी र सागरको सम्बन्ध टुटाउनको लागि सलिनाले ठुलो भूमिका खेलेकी थिइन् दर्शकबिनहरू। सागरलाई एकदम डिभोर्स गराएर आफूले बिहे गर्ने विचार राखेकी थिइन् दर्शकबिनहरू। कम्पनीमा सँगै काम गर्दा पनि उसले सागरलाई विभिन्न बहानाहरू बनाउँदै आएर नजिक हुन खोजेको दृश्य हामीले अघिल्लो एपिसोडहरूमा देखिरहेका थियौँ दर्शकबिनहरू। हो दर्शकबिनहरू, यसरी सागर र कान्छीलाई सम्बन्ध विच्छेद गराउन खोजेको र उसँग बिहे गर्न खोजेको कुरा भने कम्पनी साहुको बुवाले थाहा पाइसकेको थियो। सबै कुरा थाहा पाएको हुनाले आफ्नो छोरोले यसरी यस्तो कुरा गर्दा उसको बारेमा सबै थोक थाहा पाएको हुनाले कम्पनी साहुको बुवाले मैले बिहे गर्छु, मलाई मन पराउँछिन्, एकदम मन पराउँछिन्, यत्तिकै केटी पाएपछि मैले बिहे गर्छु भनेको हुँदा उसले भने झापड हानेर गर्लास्, अब खुब गर्लास्। कम्पनी साहुले भने पहिल्यैदेखि अब बुवालाई बताउनु पर्यो, राति भेटेर पनि सलिनालाई म तिमीलाई माया गर्छु भनेर अँगालो मारेका थिए र उसले बुवालाई सोधेर निर्णय गर्छु भनेको हुन्थ्यो दर्शकबिनहरू। अनि त्यसपछि सलिनाले बिचमा फोन गरेर सोधिरहेर भनिरहेकी थिइन्, छिटो छिटो निर्णय गर्नु, म तपाईँ बिना बाँच्न सक्दिनँ भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, यता भने कान्छी बजारमा तरकारी लिन गएको बेला उसको भाइ र डम्बरी सँगै हिँडेको देखेर कान्छीले विभिन्न कुराहरू सम्झाइरहेकी थिइन्। सम्झाउँदा उसको दाइ ठुलेले भने उल्टै तिम्रो काम खालि सिकाउने मात्रै हो, हामी दुइटाको माया टुटाउन खोजेकी छौ, मैले जेसुकै गर्छु तिमीलाई के मतलब भयो भनेर भनेको हुँदा ऊ बाटोमा एकछिन भुलेको हुन्छ। अनि घर कम्पनी साहुको घर जाँदा भने ऊ ढिला गएको हुन्छ। उता भने कम्पनी साहुको बुवा रिसाएर बसिरहेको छ। घाम डुबेपछि मैले खाना खाँदिनँ भन्ने थाहा थियो, तर किन आइन, किन ढिला गरी, यसरी ढिला गरी अनि भनेको हुन्छ। र उता भने कम्पनी साहुको बहिनीले मैले पकाउँछु कान्छी आउन्जरी, केही कारणले ऊ भन्दा पर्दैन तैँले गर्न, तँलाई पढ्न भनेर मैले उसलाई काममा लगाएको थिएँ, ऊ अझ ढिला गरिरहेकी छ, जसरी पनि उसैले पकाउँछ, तैँले पिर नगर भनेको दृश्य हामीले देख्न सकिन्छ। तँ गएर माथि गएर पढ भनेर सम्झाएको दृश्य हामीले देख्न सकिन्थ्यो। अनि ऊ भने माथि गएर पढ्न गएको दृश्य हामीले देख्न सकिन्थ्यो र कान्छी पनि आएको हुन्थ्यो। कान्छी एकदम डराइरहेको हुन्थ्यो र त्यतिखेरैमा कम्पनी साहुको बुवाले भने कान्छीलाई थर्काएको हुन्छ, यति बेला आउने हो, मैले घाम डुबेपछि खाना खाँदिनँ भन्ने थाहा थियो, किन भन्दा मैले हतार हतारमा पकाउँछु भनेर जान खोजेको हुँदा उसले थर्काएको छ, यस्तो गर्यौ भने तिमीलाई कामबाट निकाल्छु, यसरी टाइममा खाना दिएनौ भने तिमीलाई मैले कामबाट निकाल्छु भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, यसरी कम्पनी साहुले थर्काएपछि कान्छी निन्याउरो भई खाना पकाउन गएको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, यता भने जब कम्पनी साहुले आफ्नो बुवालाई सबै कुरा बताएको हुन्छ, सलिनासँग अब बिहे गर्छु भनेर बताउँदा भने।
उसले बाउले भने गालामा चड्कन हानेको छ दर्शकबिनहरू। अब के होला त दर्शकबिनहरू? सलिना र कम्पनी साहुको बिहे होला त दर्शकबिनहरू? सागरले राम्रै कुरा बताएको थियो। सलिना भने सँगै पढेको साथी हो अनि उसले पहिलेदेखि मन पराउँथे, तर मैले मन पराउँथिनँ। तर मैले बिहे गरिसकेपछि पनि उसले मलाई माया गरिरहन्थ्यो। अनि त्यसपछि यो साध्यै मान्छे हो, यसले अरूसँग बिहे गरेकी छैन भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकबिनहरू। हो दर्शकबिनहरू, अब के होला त? कम्पनी साहु र सलिनाको बिहे होला त दर्शकबिनहरू? मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।